Pre match analysis Nepal versus UAE एसोसिएटको El Clasico match हो, तर नेपालले युएईलाई यो एक वर्षदेखि डोमिनेट गरिरहेछ। WCL 2 ACC Premier Cup वा T20 qualifier होस्, सबैमा हामीले डोमिनेट गरिरहेको छौँ युएईलाई। तर ओमानको घरमा युएईले हामीलाई डोमिनेट गरेको छ। तर यसपालिको फर्म हेर्दाखेरि हामीले जित्छौँ भन्ने छ, तर क्रिकेट हो, जे पनि हुन सक्छ। ल अब कुरा गरौँ टसको। टस जितेर बलिङ गर्नुपर्छ, किनभने अस्तिको म्याचमा हामीले बलिङ गरेर रन चेस गरेर हामीले जितिरहेको छौँ। तर युएईले टस जित्यो भने बलिङ लियो भने 200 प्लस रन हान्नुपर्छ, किनभने तिनीहरूको ब्याट्सम्यानहरू पनि खतरा छ। त्यसै कारणले हामीले टस हान्यौँ भने 200 प्लसको रन बनाउनु पर्छ। र अब कुरा गरौँ प्लेइङ इलेभेनको। नम्बर 1मा कुशल भुर्तेल, नम्बर 2मा आसिफ शेख, नम्बर 3मा रोहित पौडेल, नम्बर 4मा गुलसन झा, नम्बर 5मा कुशल मल्ल, नम्बर 6मा दिपेन्द्र सिंह ऐरी, नम्बर 7मा सन्दीप जोडा, नम्बर 8मा सोमपाल कामी, नम्बर 9मा करण केसी, नम्बर 10मा अविनाश बोहरा, नम्बर 11मा ललित राजवंशी। यो मेरो प्लेइङ इलेभेन हो। तपाईँहरूको कुन हो? Comment below. मैले गुलसन झालाई किन अगाडि पठाएको भने युएईको सामु राम्रो छ अरूको भन्दा। गुलसन झाको रेकर्ड राम्रो छ युएईको सामु, त्यसै कारणले गुलसन झालाई अगाडि पठाउनु पर्छ। हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।